हेलो हेलो सबैजनालाई मेरो युट्युब च्यानलमा चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। र तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आश गरिरहेको छु। र मेरो युट्युब च्यानलमा चाहिँ तपाईँहरूले साथ सपोर्ट गर्दै आउनुभएकोले गर्दा सानो सानो मिनी ब्लगहरू लिएर आउने कोसिस जारी नै छ। त्यस पछाडि हामी चाहिँ मेरो बिरामीलाई चाहिँ अलिकति रुममा बस्दाखेरि अलिकति बोर भएको कारणले गर्दाखेरि चाहिँ बाहिर निस्केको छौँ हामी। अनि बाहिर निस्किँदा चाहिँ यहाँ हामी चाहिँ डक्टरको सल्लाह अनुसार चाहिँ धेरै अब सिटीहरू नबजाउनु यताउता भन्नुभएको थियो। त्यही भएर हामी चाहिँ ठ्याक्कै कहाँनिर भन्ने चाहिँ ठ्याक्कै थाहा भएन, तर के भन्छ अलिकति गाडीहरू धेरै नकुद्ने बाटोतिर हिँडिरहेको छौँ हामी। अनि यो चाहिँ ठ्याक्कै कहाँनिर भन्ने चाहिँ थाहा भएन, तर ठाउँ चाहिँ यस्तो बबाल रहेछ, यस्तो राम्रो राम्रो ठाउँहरू रहेछ। अनि यस्तै छ साथीहरू, तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि हामी आज निरन्तर रूपमा के को नि त निरन्तर रूपमा मिनी भ्लग बनाउने कोसिस गरिरहेको छौँ।
कति दिएको छ कान पर पुग्दा पनि यत्रो थियो नि। सात सात सात।
अनि अरू के छ?
ठिक छ, यहाँ दुखिरहेको छ, कान दुखिरहेको छ।
ठिक छ।
हिजो बेलुकीदेखि त लास्टै दुख्नु थाल्यो।
कान त दुख्छ। हाँ?
हिजो बेलुकीदेखि कान लास्टै दुख्नु थाल्यो। के को पित्त च्यापिरहेको छ कि?
के छ है? हिँड्दा चाहिँ बोर लागेको छैन अहिले चाहिँ।
म त हिजो अस्ति नै अगाडिकै ठिक बाँधिरहेको थियो, यो पछि बाँधिएपछि त
यस्तो छ ठाउँ चाहिँ दामी दामी ठाउँ छ कि कहाँ निस्किन्छ भन्ने चाहिँ थाहा छैन कि सिन चाहिँ बब्बाले छ।
यहाँ पुरै कति लामोले बाँधिएको जस्तो लाग्यो, खालखालको हुँदो रहेछ।
त्यस्तै त। अनि यस्तै छ साथीहरू, साथ चाहिँ दिनु नछोड्नु होला है। तपाईँहरूले कति साथ दिनुहुन्छ त्यति नै म मिनी भ्लगहरू ल्याउने कोसिस गर्दैछु।
आज त खाना पनि खानु मन पर्दैन,
किन किन खाना खानु मन नपरेको?
रसला केही खानु मन परिरहेको।
के खाने रसला त्यस्तो?
आज त खानाको गन्ध गन्ध मलाई मलाई परिरहेको छ कि
अनि के खाने?
थुक्पा रसला खानुपर्छ होला।
खाना नखाएर हुन्छ त?
खाउँ
खाना त खानुपर्छ, यसरी त हुन्न। यस्तै छ क्या साथी, के भने खालि थुक्पा, खालि चाउचाउ, खालि चाउमिन, कोही मात्रै कुरा गर्छ जहिले।
राति सपनामा अर्काको त्यो च्यानहरू पुरै खनेर खनेर सिमेन्टीले मिलाएको अरे के सपना।
के हो अरू? अलिक तल हिँड्नु। कहाँ?
अनि त्यो च्यानहरू खनेर चाहिँ मिलाउँदाखेरि त नि यस्तो किरै किरा किरै किराहरू पो थियो नि।
ए अँ
कस्तो खालको सपना देखेको त्यो पनि माथि सेठा दाजुको घर छेउमा।
होइन होला। अँ अनि अरू?
त्यस्तै हो, त्यतिखेर लास्टै कामहरू देखिरहेको थिएँ।
अब हामी निस्किनु आँटेको चाहिँ कहाँनिर निस्किनु आँटेको भन्ने थाहा भएन कि।
जन्ती जन्ती देखेको त नराम्रो हो अरे, जन्तीहरू पनि देखिरहेको थिएँ।
ए अँ, तिम्रो बिहे हुन्छ होला, तिम्रो बिहे हुन्छ होला,
अब त मेरो बिहे त सम्झिनै पानी चल्दैन।
हुन्छ कि जस्तो लाग्छ। त्यस्तो जन्ती हुँदा त आफ्नै बिहे हुन्छ अरे भनेको सुनेको छु कि मैले।
मेरो बिहे हुँदा त सपनामा देखेको छैन भने
त्यस्तो देख्यो भने त बिहे हुन्छ अरे, आफ्नै पो हुन्छ अरे त्यो जन्ती देख्यो भने।
हुँदैन। अब त एकैचोटि सेतो सेतो सँग के पो
मैले सुनेको त त्यस्तो अरे।
भन्छ हौ,
त्यस्तो राति सपनामा चाहिँ यस्तो बिहे जन्तीहरू देख्यो भने आफ्नै बिहे हुन्छ अरे। अब
धरानको
हामी त यहाँ नजिकै नजिकै घुमिरहेको
नगरपालिका। हामी त नि हामी बसेको ठाउँ कुन के हो, कहाँ निस्केको?
के पुग्छ, कहाँ निस्किएको भन्ने त थाहा छैन कि। हिँडेको हिँडै हिँडेको हिँडेछौँ कि त्यस्तै। हजुर त्यस्तै छ कि? हाँ त्यस्तै छ कि केही छैन कि। यतातिर जान्छौँ होला।
हामी त यहीँ त निस्केको रहेछ। कस्तो यहीँ नजिकै निस्केछौँ, यहीँ निस्केछौँ त नि। एक फोनको लगाएर आउनु रुम जाने बाटैमा निस्केछौँ हामी चाहिँ। एक फोनको लगाएर आएको यो मास्तिरदेखि यहीँ नजिकै निस्क्यो कि बाटो थाहा नभएर हो कि के हो, बाटो ठ्याक्कै निस्क्यो क्या। रुम जाने बाटोमा निस्क्यो, थाहा भएको जस्तो भयो, थाहा नभई नभई पनि आएको।
पहिले कुर्नुपर्ने हो।
जाउँ न त। छिटो आउन। थाहा नभई नभई आउँदा पनि थाहा भएको जस्तो ठ्याक्कै रुम जानेतिर बाटोतिर पुग्यो के हामी चाहिँ। यस्तै छ, छिटो आउनु न। यस्तै छ, ठ्याक्कै थाहा भएको जस्तै चाहिँ थाहा नभई नभई हिँड्दा पनि ट्याक्कै रुम जाने बाटोतिर पुग्यो। थाहा भएको जस्तो ट्याक ठ्याक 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 पुग्यो। ल अब चाहिँ हामी ठ्याक्कै रुम पुग्नु लाग्यौँ। सानो सानो मिनी भ्लगहरू लिएर आउने छु, हेरेर साथ सपोर्ट गरिदिनु होला। यस्तो धेरै गाडी कुद्छ नि यता पर त, के यो हाइवे नै छ, यति धेरै गाडी छ। यस्तै यस्तै छोटो छोटो मिनी भ्लगहरू लिएर आउनेछु, ट्याक्कै तपाईँहरूले हेरेर चाहिँ साथ दिनु होला है त। ल अर्को मिनी भ्लग ल्याउने छु भन्दै अहिले चाहिँ म बिदा हुन चाहेँ।